6 महिना जति भयो सिलगढीबाट लिएको थिएँ, बच्चै थियो यो। योसँग एउटा जोडी थियो, भाले हो कि पोथी चिन्नु अलिक कठिन पर्छ यो। त्यो जोडी एक दिन हरायो, हराएको 2-3 दिनपछि छिमेकीको बारीमा मरेको भेटियो। मरेको भेटिएपछि यो अलिकति जोडी नहुनाले अब अलिक रोगी पनि हुन थाल्यो अनि यसले चारो पनि खानु छोड्यो। बिस्तारै बिस्तारै यो मर्ला जस्तो भयो। अन्त मैले एक दिन के गरेँ भने ऐनाको टुक्रा फुलबारीमा राखिदिएँ अनि यसको अगाडि राखिदिएँ। पहिला त यो आउनु थालेन त्यहाँ, पछि पछि आएर ढुक्कै बस्नु थाल्यो र बिस्तारै बिस्तारै यसको स्वास्थ्य पनि राम्रो हुन थाल्यो र यसले मन की बातें चाहिँ ऐनासँग गर्नु थाल्यो। र यसलाई मैले राम्रो गरेँ कि नराम्रो गरेँ, यो धोकामा छ। जसरी हामी देख्न सक्छौँ, कहिले हामी धेरै हाम्रो प्रधानमन्त्रीको मन की बातें सुनेर धोकामा परिरहेको हुन्छौँ। हामी हाम्रो आफ्नो मनको बातें नै हामीले बिर्सिसकेको हुन्छौँ र त्यसरी नै यो तित्रा आज स्वस्थै छ। अब कोसिस गर्छु यही साइजको जोडी खोज्ने र यसलाई दिने। त्यतिन्जेलको लागि यसलाई ऐना नै जोडी भइरहेछ।